नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई हाम्रो यस लोकसेवा सारथी युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ म गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री लिएर उपस्थित भएको छु र ढिलो नगरी आजको भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, अमेरिकामा सन् 2024 नोभेम्बरमा सम्पन्न राष्ट्रपतिको निर्वाचनमा विजयी हुने सफल राजनीतिज्ञ को हुन्? Donald Trump. November 5 मा सम्पन्न निर्वाचनमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प दोस्रो पटक विजयी भएका छन्। त्यसैगरी ट्रम्पले डेमोक्रेटिक पार्टीको उम्मेद्वार राष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित भएका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपाललाई कहिलेसम्म स्टार्ट अप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको छ? यो चाहिँ सन् 2030 सम्म चाहिँ नेपाललाई स्टार्टअप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको छ। जसमा चाहिँ सरकार, निजी क्षेत्र, शैक्षिक संस्था, नवप्रवर्तनमा काम गरिरहेका संस्थाहरूको पहलमा। त्यसैगरी प्रख्यात सामाजिक सञ्जाल टिकटकमाथि आधिकारिक रूपमा कहिले सूचीकृत भएको हो? यो चाहिँ 2081 कार्तिकमा चाहिँ सूचीकृत भएको हो। टिकटकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकृत भएको प्रमाणपत्र कार्तिक 20 मा बुझेको हो। त्यसैगरी नेपालमा सूचीकृत हुने टिकटक तेस्रो सामाजिक सञ्जाल कम्पनी हो। यस अघि सूचीकृत भएका सामाजिक सञ्जाल भाइबर र विटक हुन्। सूचीकरण भएसँगै नेपाल राज्यभर टिकटकलाई अब नेपाल सरकारको कानुन लागू हुन्छ। नेपालको कानुन विपरीतका कन्टेन्ट टिकटकमा आए नेपाल प्रहरीको साइबर ब्युरोले कारबाही अघि बढाउन सक्दछ। त्यसैगरी 2080 कार्तिक 27 देखि प्रतिबन्धित हुन पुगेको टिकटक सरकारले 2081 भदौ 6 गते सशर्त प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। सरकारले नेपालमा उल्लेख्य प्रयोग हुने अन्य सामाजिक सञ्जाल कम्पनीहरू Facebook, Instagram, WhatsApp, X, Twitter लगायतलाई पनि सूचीकरणका लागि ताकेता गरिरहेको छ। त्यसैगरी 2024 जनवरीमा अमेरिकाको नेसनल जियोग्राफिक म्यागजिनले तयार पारेको विश्वका उत्कृष्ट होटलको सूचीमा पर्न सफल नेपाली होटल कुन हो? यो चाहिँ सिन्तामणि होटल रहेको छ, जुन चाहिँ मुस्ताङमा रहेको छ। त्यसैगरी सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वत समेत उल्लेख गर्ने निर्णय कहिले भएको हो? यो चाहिँ 2080 कार्तिक 27 गते, जुन चाहिँ टिकटक जुन दिन प्रतिबन्धित भयो त्यसै दिन चाहिँ यो निर्णय पनि सार्वजनिक भएको हो। त्यसैगरी एभोकाडोको राजधानी भनी कुन जिल्लालाई चिनिन्छ? यो चाहिँ धनकुटा रहेको छ। यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ चाहिँ मुगु जिल्लामा पर्दछ। त्यसैगरी सन् 2024 जनवरी 1 देखि 2 वर्षको अवधि सन् 2025 डिसेम्बर 31 का लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? यो चाहिँ अल्जेरिया, गुयना, दक्षिण कोरिया, सियरालियोन र स्लोभेनिया रहेका छन्। 2024 जनवरी 1 देखि 2 वर्षको लागि चाहिँ चयन भएका छन्। त्यसैगरी भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको? जापान। त्यसैगरी नेपालमा ई पासपोर्टको सुरुवात कहिलेदेखि भएको हो? यो चाहिँ 2078 मङ्सिर 1 गतेदेखि। डिजिटल भिसा प्रणालीको सुरुवात चाहिँ 2078 असार 14 गतेदेखि भएको थियो। त्यसैगरी कम्युनिजम मोटर चढेर आउँदैन भन्ने भनाइ कसको हो? यो चाहिँ पूर्व राजा महेन्द्रको रहेको छ। त्यसैगरी नेपाल सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बिमा अभियानको शुभारम्भ कहिले गरेको हो? यो चाहिँ 2076 वैशाख 1 गते रहेको छ। त्यसैगरी महाकवि लक्ष्मीप्रसाद देवकोटाका एउटै नामका दुई कृति कुन कुन हुन्? बसन्ती 2009 गीतिकाव्य रहेको छ र बसन्ती 2039 लघुकाव्य रहेको छ। त्यसैगरी डायमन शमशेर राणाको एक उपन्यास पनि बसन्ती रहेको छ। त्यसैगरी नेपाली कलाको रूपरेखा प्राचीन र मध्यकालीन नामक कृतिका लेखक को हुन्? यसका लेखक चाहिँ शताब्दी पुरुष सत्यमोहन जोशी रहेका छन्। त्यसैगरी रसुवागढी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति मेगावाट रहेको छ? यो चाहिँ 111 मेगावाट रहेको छ। रसुवाको गोसाइकुण्ड गाउँपालिका स्थित सो जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गरी परीक्षण 2081 कार्तिकबाट चाहिँ गर्न थालिएको छ।
नेपाल विद्युत प्राधिकरण र चिलिमे जलविद्युत कम्पनीको मुख्य लगानीमा स्थापित रसुवागढी हाइड्रोपावर कम्पनीको प्रवर्धनमा निर्मित सो आयोजनाबाट परीक्षण उत्पादन सुरु गरिएको हो। सबैभन्दा धेरै प्रतिव्यक्ति आय भएको युरोपेली राष्ट्र कुन हो? यो निकै महत्त्वपूर्ण रहन सक्छ। यो चाहिँ लक्जेमबर्ग रहेको छ। त्यसै गरी लेप्चा सङ्ग्रहालय इलाममा रहेको छ भने धिमाल सङ्ग्रहालय चाहिँ झापामा रहेको छ। त्यसै गरी 18औं नम्बर प्रश्न रहेको छ, इन्डोनेसिया सरकारद्वारा हालै सन् 2024 नोभेम्बरमा चाहिँ विशिष्ट अवार्ड करका बुराना अवार्डबाट सम्मानित हुने नेपाली उद्यमी को हुनुहुन्छ? उहाँ चाहिँ चन्द्र प्रसाद ढकाल हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष। त्यसै गरी प्रसिद्ध बडीमालिका मन्दिर चाहिँ बाजुरा जिल्लामा रहेको छ। त्यसै गरी राणाकालीन प्रशासनिक व्यवस्थामा देशको प्रशासन र सञ्चालन र निरीक्षण गर्ने अड्डालाई के भनिन्थ्यो? यो चाहिँ मुलुकी बन्दोबस्ती अड्डा भनिन्थ्यो यसलाई चाहिँ। त्यसै गरी खड्ग निशाना अड्डा भनेर चाहिँ श्री 3 को सचिवालय प्रधानमन्त्रीको कार्यालयले बुझिन्छ। यो चाहिँ राणा शासन कालमा मुन्सीखानाले चाहिँ परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने कार्य गर्दथ्यो। त्यसै गरी कुमारी चोकले चाहिँ लेखा परीक्षण र नियन्त्रणसँग सम्बन्धित अड्डा रहेको थियो। त्यसै गरी जङ्गी बन्दोबस्ती अड्डा सैनिक प्रशासन सम्बन्धी कार्य गर्दथ्यो। बिन्तीपत्र निक्सारी अड्डाले चाहिँ न्याय सम्बन्धी कार्य गर्ने कार्य गर्दथ्यो। त्यसै गरी कणेल चोकले चाहिँ गरगहनाको व्यवस्था गर्ने कार्य गर्दथ्यो। त्यसै गरी नेपालको वर्तमान संविधानको कुन धारामा सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिएको छ? यो चाहिँ धारा 16मा गरिएको छ। नेपालको संविधानको भाग 3मा चाहिँ धारा 16 देखि 46 सम्म चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ। त्यसै गरी नेपालको इतिहासमा 62 हरण र वृद्ध हरण कहिले भएको हो? यो चाहिँ विक्रम सम्वत 1862मा भएको हो, रणबहादुर शाहको पालामा। त्यसै गरी राष्ट्रपति र उपराष्ट्रपतिको पद एकसाथ रिक्त भएमा राष्ट्रपतिबाट गरिने कार्य कोबाट सम्पादन हुने व्यवस्था छ? यो चाहिँ प्रतिनिधि सभाको सभामुखद्वारा चाहिँ राष्ट्रपतिको कामकाज हुने व्यवस्था गरिएको छ। त्यसै गरी डिनर डिप्लोमेसी भन्नाले के बुझिन्छ? राजनीतिक व्यक्तिहरूलाई भोजमा निम्त्याई कठिन विषय हल गर्ने नीतिलाई चाहिँ डिनर डिप्लोमेसी भनिन्छ। त्यसै गरी जमिनमा प्रकृतिको कुचिकार भनी गिद्धलाई चिनिन्छ भने पानीमा प्रकृतिको कुचिकार भनी केलाई चिनिन्छ? गोहीलाई चिनिन्छ पानीमा प्रकृतिको कुचिकार भनी। त्यसै गरी सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ? बङ्गलादेशमा रहेको छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ विभिन्न सूचना केन्द्रहरू तथा ऊर्जा केन्द्रहरू तथा राष्ट्र कुन राष्ट्रमा रहेको छ र स्थापनासहित यो तालिकामा दिएको छ, यसलाई पनि अध्ययन गर्नुहोला। त्यसै गरी नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो? यो चाहिँ ललितपुर महानगरपालिका रहेको छ। त्यसै गरी चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र कुन हो? यो चाहिँ सुर्खेतमा रहेको छ त्यो औद्योगिक क्षेत्र। त्यसै गरी मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनिन्छ भनी चिनिन्छ? यो चाहिँ युजेनिक्स भनेर चिनिन्छ। गोल्डेन रुल भन्नाले के बुझिन्छ? कुनै कार्यमा सफलता हासिल गर्न स्थापित सिद्धान्त तथा नियमहरूका साथै नैतिक आचरणसँग सम्बन्धित नियमहरूलाई चाहिँ गोल्डेन रुल भनिन्छ। पद्मकण्ठगिरी कुन ठाउँको पौराणिक नाम हो? यो चाहिँ स्वयम्भूको पौराणिक नाम रहेको छ।